प्रमुख जिल्ला अधिकारीज्यू, मतदाताले डर त्रास बिना स्वतन्त्र रूपमा मतदान गर्न पाउने वातावरण कसरी बनाइएको छ? निर्वाचनमा प्रशासन पूर्ण रूपमा तटस्थ छ भन्ने विश्वास जनतामा कसरी स्थापित गरिँदैछ? जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी ज्यूले, अर्थात् तपाईँको यही जिल्ला अन्तर्गत भित्रमा कुनै राजनीतिक दबाब आएमा प्रशासनले त्यसलाई कसरी सामना गर्छन्, त्यसको तयारी के छ? आचार संहिता उल्लङ्घनका उजुरी आए कारवाही प्रक्रिया कति छिटो र पारदर्शी हुन्छ? विगतको कुरा गर्नुभयो तपाईँले, विगतका निर्वाचनमा देखिएका कमी कमजोरीबाट यसपालि के के सुधार गरिएको छ? देश प्रदेश क्षेत्रमा देखिने निर्वाचनप्रतिको अविश्वास हटाउन प्रशासनले कस्तो भूमिका खेल्दैछ? फर्जी मतदान र दोहोरो मतदान रोक्न जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूले के कस्ता प्रविधि र संयन्त्र प्रयोग गरेको छ? स्थानीय तह, सुरक्षा निकाय र निर्वाचन कार्यालय बीचको समन्वय संयन्त्र कस्तो छ? मतदान दिन आकस्मिक अवस्था आए तुरन्त समाधान गर्न कस्तो व्यवस्था गरिएको छ? सामाजिक सञ्जाल मार्फत फैलिने अफवाह र गलत सूचनालाई नियन्त्रण गर्न जिल्ला प्रमुख अधिकारीज्यूको संयोजकत्वमा के तयारी भएको छ? यो अन्तर्वार्तामा तपाईँले बोलेको कुरा व्यवहारमा देखिन्छ कि तपाईँको बोलीमा मात्र सीमित हुन्छ? दर्शकवृन्द नमस्कार। अहिले हामी उपस्थित छौँ धनुषा जिल्लाको जिल्ला प्रशासन कार्यालयभित्र हाम्रो धनुषा जिल्ला प्रमुख अधिकारी ज्यूसँग हामी यहाँ निर्वाचनमा केन्द्रित भएर केही विशेष कुराकानी गर्न आएका छौँ। तपाईँ सम्पूर्णजनालाई निर्वाचनप्रति भयरहित बनाउन र निर्वाचनप्रति सरकारले गरेको तयारी, सरकारले गरिरहेको तयारीबारे तपाईँहरूलाई यथार्थ र वास्तविक सत्य तथ्य जानकारी गराउन हामी आफै स्वयं जिल्ला प्रशासन कार्यालयको भित्र जिल्ला प्रमुख अधिकारी धनुषा जिल्लाका उहाँसँग हामी यहाँ जुडेर तपाईँहरूलाई धनुषा जिल्लाभित्र निर्वाचनको के कस्तो तयारी भइराखेको छ त्यसका बारेमा प्रत्यक्ष जानकारी गराउनेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई अझ एउटा गम्भीर कुरा जानकारी गराउनु पर्दा हाम्रो जिल्लाभित्र निर्वाचन भइराखेको बखतमा निर्वाचनको मतदानलाई सुरक्षा दिने अथवा यहाँ निर्वाचन प्रक्रियामा सुरक्षाका सम्पूर्ण जिम्मा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना तिनटै तहको सुरक्षाकर्मीहरूसँग समन्वय गर्ने कार्य र सुरक्षा योजना बनाउने कार्य, मतदानको ढुवानी लगायतका विभिन्न निर्वाचन कार्यालयसँग प्रत्यक्ष रूपमा समन्वय गर्ने यी सम्पूर्ण अधिकार हाम्रो प्रमुख जिल्ला अधिकारीसँग ज्यूसँग हुन्छ र हामी त्यस सम्बन्धमा उहाँले के कस्तो तयारी गर्नुभएको छ भन्ने बारे हामी उहाँसँग कुराकानी गर्छौँ। यसमा हामी बढी समय नलिकन मात्र तपाईँहरूको मन भाव समेटेर 15वटा प्रश्न लिएर उहाँसमक्ष उपस्थित भएको छौँ र त्यो 15वटा प्रश्न ठ्याक्कै जवाब उहाँसँग लिन्छौँ र तपाईँहरूलाई जानकारी गराउनेछौँ। तपाईँलाई गोल्डन नेपाल टेलिभिजनमा स्वागत छ।
धन्यवाद, सबै दर्शकज्यूहरूलाई नमस्कार।
सबभन्दा पहिला निर्वाचनमा केन्द्रित भएर तपाईँ धनुषा जिल्लाको प्रमुख अधिकारी हुनुहुन्छ। तपाईँ समक्ष तपाईँको दायित्व अन्तर्गत पर्ने 15 प्रश्न तपाईँ समक्ष राख्न चाहन्छु।
हस्, धन्यवाद।
सबभन्दा पहिलो प्रश्न, यस पालि हाम्रो जिल्लामा निर्वाचन सुरक्षाका मुख्य चुनौतीहरू तपाईँले के के देख्नु भएको छ?
धनुषा जिल्लामा अब नेपाल सरकारले निर्वाचन आयोगले तयार गरेको आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भलाई लिएर हामीले विभिन्न खालका सुरक्षा तयारीहरू गरेका छौँ। सबै सुरक्षा निकायहरू, चारवटै सुरक्षा अङ्गहरूलाई जिल्लामा प्रभावकारी परिचालन गर्ने चाहिँ तयारी गरेका छौँ। र तपाईँले सुरुमै तयारी भन्दा पनि चुनौतीको चाहिँ कस्तो छ भन्ने प्रश्न भएको सन्दर्भमा चाहिँ चुनौती निश्चय नै केही पुराना दलहरू भनिएर चाहिँ आम मतदाताहरूले चाहिँ गत विगतदेखि निर्वाचनमा सरिक हुँदै आएका राजनीतिक दलहरू, केही नयाँ दलहरू, केही पुराना उम्मेद्वारज्यूहरू, केही नयाँ उम्मेद्वारज्यूहरू यो अहिलेको चुनावी मैदानमा देखिनु भएको अवस्था पनि छ। र यहाँको अहिले यो धनुषा जिल्लाको र समग्र मधेस प्रदेशकै कुरा गर्ने हो भनेदेखि होलीको लगत्तै, होली सँगसँगै र मिथिला परिक्रमा सँगसँगै निर्वाचन पनि भएको कारणले गर्दाखेरि मौन अवधिको पालना लगायतको विषयहरूमा अनि खुला सीमा भूमिका रहेको छ, यो खुला सीमालाई व्यवस्थित गर्ने विषय, यस्ता हाम्रा निर्वाचनका चाहिँ चुनौतीको रूपमा देखिएका छन् भने केही दल तथा केही समूहहरूले निर्वाचन हामी बहिष्कार गर्छौँ अथवा निर्वाचनको चाहिँ हामी भाग लिनौँ भन्ने कुराहरू पनि गरेका छन्। अब यिनीहरूलाई
ती दलहरूको नाम विवरण तपाईँले प्रत्यक्ष प्राप्त गर्नु भएको छ भने ती दलका ती प्रमुख व्यक्तिहरूको नाम जानकारी गराइदिनुहोस्।
अहिले चाहिँ जुन राष्ट्रिय रूपमै उनीहरूले अब हाम्रो धनुषा जिल्लामा त कसैले हामी बहिष्कार गर्छौँ भनेर आएको पनि छैन र हामी त्यस्ता गतिविधि यहाँ हुन पनि दिँदैनौँ र भएको पनि छैन। त्यो निर्वाचन विरोधी कुनै गतिविधिहरू भएको छैन। तर समग्रमा देशभरि नै उनीहरूले चाहिँ हामी अहिले विकल्प भनेको हुनाले त्यसको प्रभाव पनि चाहिँ राष्ट्र रूपमै केही ठाउँमा पर्न सक्छ कि भन्ने छ।
भन्नुको अर्थ धनुषा जिल्लाका नागरिकहरू विश्वस्त हुन सक्नुहुन्छ, किनभने तपाईँले जवाब दिनुभएको छ प्रश्न रूपमा कि कसैले त्यस्तो भनेको छैन र भन्दा पनि तपाईँ त्यस्तो हुन दिनुहुन्न, तपाईँ आफ्नो दायित्व अन्तर्गत पर्ने जिम्मेवारी वहन गर्नुहुन्छ।
धनुषा जिल्लामा आगामी फागुन 21 गते हुने जुन तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन छ, यो निर्भयका साथ स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा चुनाव हुन्छ। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिइन्छ र यहाँ चुनाव बहिष्कार गर्छु अथवा हुन दिन्न अथवा यस्तो गर्छु, यहाँ धाँधली हुन्छ भन्ने कुरा कुनै गुन्जाइस रहँदैन। यसलाई हामी निश्चित गर्छौँ र स्वच्छ, स्वतन्त्र, भयरहित वातावरणमा आम मतदाताले आफूले रोजेको उम्मेदवारलाई मतदान गर्ने सुनिश्चितता हुन्छ।
अर्को प्रश्न, यो धनुषा जिल्लाभित्रमा अति संवेदनशील र संवेदनशील मतदान केन्द्रको पहिचान कसरी गरिएको छ?
हामीले यस धनुषा जिल्लामा अति संवेदनशील, संवेदनशील र सामान्य गरेर चाहिँ तीन क्याटेगोरीमा मतदान केन्द्रहरूको, मतदान स्थलहरूको चाहिँ हामीले निर्धारण गरेका छौँ। यसमा चाहिँ हामीले तपाईँको आधार मान्दाखेरि चाहिँ के का आधारमा मानिएको छ भने कहिलेकाहीँ बस्तीहरूको विकासको आधारमा पनि मानिएको छ। हामीले आधार जस्तै त्यहाँ कस्तो खालको बस्तीहरूको चाहिँ अवस्था छ, गत विगतमा चुनावमा केही रोकावट भएको थियो कि थिएन, त्यस्ता कुराहरूलाई पनि हामीले आधार मानेका छौँ भनेदेखि बस्ती त्यहाँ हाम्रो नजिकको सुरक्षा टोलीबाट अर्थात् सुरक्षाको पहुँचबाट कति टाढा छ त्यो मतदान स्थल, ती कुराहरूलाई पनि हामीले आधार मानेर चाहिँ मतदान स्थलहरूको वर्गीकरण गरेका छौँ र यो मतदान स्थलहरूमा त्यही अनुसारको चाहिँ सुरक्षाकर्मीहरू पनि हामीले परिचालन गर्ने नीति चाहिँ लिएका छौँ।
अर्को प्रश्न, ती मतदान केन्द्रमा सुरक्षा निश्चित गर्न कस्ता विशेष रणनीति अपनाइएको छ?
अब जहाँ अति संवेदनशील मतदान स्थल छ त्यो मतदान स्थलमा चाहिँ स्वभावैले अरू सामान्य मतदान स्थलभन्दा बढी सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन हुन्छन् र त्यस्ता मतदान स्थलहरूको नजिकमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको थप मद्दतको टोली पनि त्यहीँ चाहिँ यो चुनाव अवधिभर त्यो स्थलको आसपास वरिपरि रहन्छ र धनुषा जिल्लामा कुनै पनि मतदान स्थलमा अलिकति अशान्ति हुने स्थिति भएमा 10 मिनटभित्र थप मद्दत पुगेर त्यसलाई स्थितिलाई नियन्त्रणमा लिने, सामान्यीकरण गर्ने सम्मको चाहिँ हामीले प्लान बनाएका छौँ र यसले गर्दाखेरि अति संवेदनशील, संवेदनशील मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा पनि निर्भयका साथ शान्तिपूर्ण रूपमा चुनाव हुने गरीको सुरक्षा प्रबन्ध मिलाएका छौँ।
चौथो प्रश्न, सुरक्षाकर्मीको परिचालन गर्दा स्थानीय अवस्था कतिको ध्यानमा राखिएको छ?
सुरक्षाकर्मीहरूको परिचालन गर्दा हामीले स्थानीय अवस्थालाई एकदम ध्यानमा राखेका छौँ र जस्तै तपाईँले स्थानीय अवस्था भन्दा अहिले हामीले चाहिँ निर्वाचन प्रहरी भनेर चाहिँ जुन एउटा चुनाव प्रयोजनको लागि 40 दिनको लागि लिएका छौँ, अहिले तालिम पनि भइरहेको छ। उहाँहरूलाई आफ्नो पालिकामा नखटाउने, कम्तीमा पनि स्थानीय तवरमा खटाउँदाखेरि उहाँको नाताको मान्छे पर्ला के होला, शान्ति सुरक्षा व्यवस्था कायम गर्न असहज होला भनेर उहाँहरूलाई चाहिँ आफ्नो घर ठेगानाभन्दा बाहिरको पालिकामा चाहिँ खटाउने गरी व्यवस्था गरेका छौँ भनेदेखि कर्मचारी, निर्वाचनमा खट्ने कर्मचारी पनि आफ्नो स्थायी मतदाता भएको ठाउँमा अथवा स्थायी ठेगाना भएको ठाउँमा त्यो कर्मचारीलाई पनि नखटाउने र बाहिर मात्रै खटाउने, यस हिसाबले पनि निष्पक्षता कायम गर्ने गरी हामीले तय गरेका छौँ।
अब तपाईँले निष्पक्षताको कुरा गर्दै गर्दा निष्पक्षता र प्रशासनिक तटस्थतामा हामी कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर पाँचौं प्रश्न, निर्वाचनमा प्रशासन पूर्ण रूपमा तटस्थ छ भन्ने विश्वास जनतामा कसरी स्थापित गरिँदैछ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्लाधिकारी ज्यूले अर्थात् तपाईँले?
हामीले तपाईँलाई चाहिँ आम मतदाता र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म सबैलाई भन्न चाहन्छु, हामी जो जति निर्वाचनमा खटेका छौँ, निर्वाचन आयोगको यहाँ प्रादेशिक कार्यालय छ, त्यहाँ निर्वाचन आयोगको आफ्नै अफिस, त्यस पछाडि मुख्य निर्वाचन अधिकृतको रूपमा जिल्ला न्यायाधीश मुख्य निर्वाचन अधिकृतको रूपमा रहनु भएको छ। त्यसै गरी निर्वाचन अधिकृतहरू कानुन समूहका न्याय क्षेत्रमा काम गर्ने उपसचिव स्तरका कर्मचारीहरू निर्वाचन अधिकृत भएर खटिनु भएको छ। यसले गर्दाखेरि चाहिँ निर्वाचनको स्वतन्त्रता, स्वच्छतामा चाहिँ बायसनेस नहोस् भनेर चाहिँ आयोगले र नेपाल सरकारले एउटा नीति अपनाएको छ। त्यसको अलावा हामी जो सुरक्षा, जिल्ला सुरक्षा समिति, जिल्ला निर्वाचन सुरक्षा कमान्ड पोस्ट लगायतको चाहिँ हामी जो कर्मचारीहरू रहेका छौँ, हामी कुनै दलप्रति, कुनै समूहप्रति अथवा कुनै उम्मेद्वारप्रति कसैको हाम्रो चाहिँ भावना अथवा कसैको त्यो उहाँहरूका गतिविधिप्रति हाम्रो चाहिँ समर्थन अथवा विरोध अथवा यस्तो भन्ने केही पनि हुँदैन।
यही क्रममा अर्को प्रश्न, यदि तपाईँको यही जिल्ला अन्तर्गत भित्रमा कुनै राजनीतिक दबाब आएमा प्रशासनले त्यसलाई कसरी सामना गर्छन्, त्यसको तयारी के छ?
हामी प्रशासनले कुनै पनि राजनीतिक दबाब सुन्नेवाला छैन। प्रशासन निष्पक्ष भएर जनताको अभिमत निर्वाचन मार्फत उम्मेद्वारहरूलाई प्रकट गर्ने विषयमा तटस्थ छ, प्रतिबद्ध छ। यहाँ कुनै किसिमका, अब तपाईँले एक खालको मात्रै भन्नुभयो दबाब, तर जेसुकै किसिमका पनि दबाब यहाँ मान्य हुने छैन।
त्यो दबाब अन्तर्गतमा एकदम।
कुनै पनि दबाब र कुनै पनि प्रभावले प्रशासन र निर्वाचन त्यसबाट चाहिँ निष्पक्षतामा आँच आउने गतिविधिमा संलग्न हुँदैन। चुनावको विश्वसनीयता र निष्पक्षता अक्षुण्ण राख्ने काम प्रशासनले गर्छ।
सातौं प्रश्न, आचार संहिता उल्लङ्घनका उजुरी आए कारवाही प्रक्रिया कति छिटो र पारदर्शी हुन्छ?
निर्वाचन आचार संहिता सबैले पालना गर्नुपर्ने भनेर चाहिँ निर्वाचन आयोगले लागू गरिसकेको छ र आचार संहिताको पनि विभिन्न केन्द्रमा निर्वाचन आयोगको आयुक्तज्यूदेखि लिएर तह तह हुँदै जिल्ला तहमा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीलाई निर्वाचन आयोगले नै तोकेको छ। धनुषा जिल्लामा पनि कृष्ण प्रसाद गैरे सहायक प्रमुख जिल्ला अधिकारीलाई यो धनुषा जिल्लाको निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिनु भएको छ। उहाँले काम प्रारम्भ गरिसक्नु भएको छ। त्यसै गरी आर्थिक तर्फको आचार संहिता हेर्नको लागि धनुषा जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख कोष नियन्त्रकज्यूलाई पनि चाहिँ आयोगले तोकेको छ र दुईजना चाहिँ आचार संहिता अनुगमन अधिकृतहरूले काम प्रारम्भ गरिसक्नु भएको छ। उहाँहरूले आचार संहिता उल्लङ्घन हुने विषय घटनाहरूलाई अनुगमन गरेर डिजिटल माध्यमहरूको पनि मोनिटरिङ गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गर्नुभएको छ। हाम्रो जिल्ला प्रहरी कार्यालय र चाहिँ मधेस प्रहरी प्रमुखको कार्यालयमा समेत यो सामाजिक सञ्जाल मोनिटरिङ गर्ने युनिट स्थापना भएर सामाजिक सञ्जाल अथवा कतिपय अवस्थामा चाहिँ मिडियाहरूमा पनि आएका चाहिँ समाचारहरूको सन्दर्भमा चाहिँ त्यहाँ त्यसको चाहिँ हेर्ने र त्यो आचार संहिता उल्लङ्घन छ छैन भनेर चाहिँ त्यसलाई चाहिँ जाँच गर्ने गरी युनिटहरू समेत स्थापना भएका छन्।
कस्तो कस्तो कुरा गरेमा आचार संहिता उल्लङ्घन गरिएको बुझिन्छ भन्ने कुरा सामान्य रूपमा जानकारी गराइदिनुहोस्।
आचार संहिता भनेको एउटा नैतिक बन्धन हो। निर्वाचन आयोगले यो यो काम चाहिँ तपाईँले चुनावलाई शान्तिपूर्वक रूपमा निष्पक्ष भयरहित वातावरणमा गर्नका लागि यो यो गर्न हुन्न भनेर क्लियर गरिदिएको छ। त्यहाँ राजनीतिक दलले पालना गर्नुपर्ने आचार संहिताका विषयहरू छन्, त्यसै गरी तपाईँको उम्मेद्वारले पालना गर्ने आचार संहिता छन्, सञ्चार जगतले पालना गर्ने छन्, सुरक्षाकर्मीले, निर्वाचनमा खटिने सबैले पालना गर्नुपर्ने र मतदाताले पालना गर्नुपर्ने आचरणका कुराहरू छन्। र मूल मूल विषय भन्दाखेरि जस्तै दल वा उम्मेद्वारले झन्डा कस्तो प्रयोग गर्न पाउने, राष्ट्रिय झन्डा कसले कतिवटा प्रयोग गर्न पाउने, के प्रयोजनमा भनेको छ। जस्तै उदाहरणका लागि तपाईँलाई भन्यो भने कुनै पनि दलले आमसभा गर्दा बढीमा 10वटासम्म राष्ट्रिय झन्डाको प्रयोग गर्न पाइने भनेको छ। अब त्यसमा दलहरू उम्मेद्वारहरू सीमित हुनु पर्यो। त्यसै गरी राजनैतिक दलहरूले दुईटा चार पाङ्ग्रे वा दुई पाङ्ग्रे सवारी साधन प्रयोग गर्न पाउने भनेको छ, त्यसमा उहाँहरू प्रतिबद्ध हुनु पर्यो। त्यसै गरी भारतीय नम्बर प्लेटका अर्थात् विदेशी नम्बर प्लेटका सवारी साधन निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न पाइँदैन भनेको छ, त्यसलाई चाहिँ पालना गर्नु पर्यो। त्यसै गरी स्थानीय पालिका अर्थात् जनप्रतिनिधि जो सार्वजनिक पद धारण गरेको मान्छे छ, गाउँपालिका नगरपालिकाका मेयर उपमेयर सदस्य अन्य कर्मचारी लगायत जो व्यक्तिहरू छन्, कुनै पनि दलको प्रचार प्रसारमा हिँड्दाखेरि सरकारी साधन स्रोतको प्रयोग गर्न नपाइने भनेर चाहिँ भनिएको छ। विशेष गरी यो चाहिँ स्थानीय प्रदेश सभा र स्थानीय सरकारमा आबद्ध जनप्रतिनिधिहरूलाई चाहिँ बढी मात्रामा हुन्छ र सरकारी कर्मचारीहरूले त स्वभावैले चाहिँ त्यसमा गरेमा विभागीय कारवाही हुने व्यवस्था पनि गरेको छ। त्यसैले अहिलेको चुनावलाई तपाईँले आचार संहिताका हिसाबले भन्दा उम्मेद्वारले एक अर्काबीच गाली गलोज गर्न नपाइने, तोकिएका चिन्ह, सङ्केत, झन्डाहरू प्रयोग गर्ने, ब्यानर, पम्पलेटहरू चाहिँ तोकेको भन्दा अन्यत्र गर्न नपाइने, सवारी साधनमा स्टिकरहरू टाँस्न नपाइने, टोपी, झन्डा, टोपी, ज्याकेट, टी सर्टहरू त्यस्तो चाहिँ दलको चिन्ह र उम्मेद्वारको नाम फोटो छापेर गर्न नपाइने लगायतका विषयहरू अहिलेको आचार संहितामा उल्लेख गरिएका छन्।
प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो धनुषा जिल्लाभित्रका मतदाताको मनभित्र विश्वास जगाउँदै र उहाँहरूलाई मतदानमा सहभागिता गराउन मतदाताले डर त्रास बिना स्वतन्त्र रूपमा मतदान गर्न पाउने वातावरण कसरी बनाइएको छ?
एकदम धन्यवाद र महत्त्वपूर्ण प्रश्न पनि गर्नुभयो। मतदाताहरूलाई भयरहित वातावरणमा चुनाव हुन्छ भन्ने वातावरण सृजना गर्नको लागि धनुषा जिल्लाका चारवटै निर्वाचन क्षेत्रमा चारवटै निर्वाचन क्षेत्रका सबै प्रायः मतदान स्थलहरूमा हामीले मुखियापट्टि मुसर्नियादेखि लिएर गणेशमान चारनाथसम्मको र सिन्धुली र उदयपुरको सीमासम्मका मतदान स्थलसम्म म आफै सुरक्षा प्रमुखहरूलाई र निर्वाचन अधिकृतलाई लिएर र निर्वाचन आयोगको कार्यालयका कर्मचारीलाई समेत लिएर भिजिट गरेको छु। त्यहाँ स्थानीय बासिन्दाहरूसँग मैले संवाद गरेको छु र चुनाव यस पटकको चाहिँ भयरहित वातावरणमा हुन्छ, तपाईँहरूको के धारणा छ भन्दा चुनाव शान्तिपूर्वक होस्, हामी चुनावलाई शान्तिपूर्वक चाहिँ गराउनमा मद्दत गर्छौँ, सहयोग गर्छौँ भनेर चाहिँ आम मतदाता र स्थानीय जनप्रतिनिधिबाट प्रतिबद्धता समेत आएको अवस्थामा यसचोटिको चाहिँ चुनाव शान्तिपूर्वक हुन्छ र उहाँहरू आश्वस्त हुनुहुन्छ। किनभने हामीले सबै क्षेत्रतिर चाहिँ लगभग भिजिट गरिसकेर उहाँहरूको पनि यो चुनावको बारेमा चाहिँ धारणा लिइसकेका छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, यसै क्रममा अर्को प्रश्न, फर्जी मतदान र दोहोरो मतदान रोक्न जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूले के कस्ता प्रविधि र संयन्त्र प्रयोग गरेको छ?
यसचोटि चाहिँ फर्जी भन्नाले दोहोरो मतदाता चाहिँ हुँदैन, किनभने निर्वाचन आयोगको कम्प्युटर प्रणालीबाटै एउटा व्यक्तिको दुईतिर मतदाता नामावली अर्थात् भोटर लिस्टमा नाम हुन्न। तर कोही व्यक्ति भोटर लिस्टमा नाम भएको तर नेपालमा नभएको विदेशमा भएको व्यक्तिको नाममा अरू कसैले मतदान गर्न सक्छ कि, विगतमा पनि त्यस्ता केही घटनाहरू भएका छन्। त्यस्तो अवस्थालाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ उम्मेदवार राजनीतिक दलहरूसँग पनि बैठकहरू गरेका छौँ, फेरि पनि गर्दैछौँ र फर्जी मतदाताहरूलाई अर्थात् अर्काको नामबाट मतदान गर्ने कामलाई, हुँदै नभएको मान्छेको नामबाट मतदान गर्ने कामलाई तपाईँहरू सबैले चाहिँ निरुत्साहित गर्नुहोस् भनेका छौँ र पछि मतदान
दल र नागरिक विश्वस्त हुँदा हुन्छ कि यो हुँदैन भनेर जिल्ला प्रमुख अधिकारीज्यू यसमा तटस्थ र यसका संयन्त्र कस्ता प्रयोग गर्नु भएको छ र त्यसमाथि जनताले विश्वास गरेर यसमाथि ढुक्क र विश्वस्त हुन्छन्।
यसलाई चाहिँ त्यो जनता तपाईँले भनेको विषयमा राजनीतिक दल र उम्मेदवार हामीले जानकारी गराउने विषय त भइहाल्यो। अर्को हामीले तयारी चाहिँ के गरिरहेका छौँ भन्दाखेरि के गर्छौँ अझै पनि मतदान केन्द्रमा खटिएको मतदान अधिकृत, सहायक मतदान अधिकृतको तालिममा कोही फर्जी मतदाता आयो भने त्यहाँ त दलका एजेन्टहरू पनि हुन्छन्, विभिन्न उम्मेदवारका चाहिँ प्रतिनिधि हुन्छन्, उहाँहरूलाई देखाएर फेरि यसोचोटिको मतदान व्यक्ति उपस्थित भएर मात्रै होइन, मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र लगायतका जो जे आफ्नो पहिचान खुल्ने सकल कागजात समेत त्यहाँ देखाउनु पर्ने भएको हुनाले त्यो कागजातमा लेखिएको नाम, त्यहाँको फोटो र त्यहाँ बसेका प्रतिनिधिहरूले लाई समेत सोधेर उहाँ कोही शङ्कास्पद व्यक्ति भने ऊ व्यक्ति हो कि होइन भनेर भेरिफाई समेत गर्ने गरीको यसचोटिको व्यवस्था गरिएको हुनाले र कोही व्यक्ति त्यस्तो चाहिँ फर्जी मतदाता भएमा तत्काल त्यसलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर निर्वाचन चाहिँ कसुर सम्बन्धी कारवाही अगाडि बढाउने समेत हामीले चाहिँ तय गरेको कारणले गर्दा यसचोटि फर्जी मतदाताहरूलाई हामीले मतदान गर्नु पूर्व नै त्यो लाइनमा बस्दाकै अवस्थामा र उनले चाहिँ परिचय पत्र देखाएकै अवस्थामा पक्राउ गर्ने र त्यसलाई नियन्त्रणमा लिने गरीको समेत तयारी
त्यत्रो तयारी हामी भइसकेको छ।
हजुर, तयारी भइसकेको छ।
अनि अर्को प्रश्न, विगतको कुरा गर्नुभयो तपाईँले, विगतका निर्वाचनमा देखिएका कमी कमजोरीबाट यसपालि के के सुधार गरिएको छ?
विगतका चाहिँ निर्वाचनहरूमा जस्तै मतदान केन्द्रहरू निर्माण गर्दाखेरि कहिलेकाहीँ एकै ठाउँमा तिनवटा चारवटा केन्द्र हुँदाखेरि अलिकति कुनै केन्द्रले धेरै ठाउँ लिने, कुनै केन्द्रले थोरै ठाउँ लिने भएको पनि देखिएको हामीलाई जानकारी आएको छ। र यसपटक चाहिँ एउटा स्कुलमा मानौ चारवटा क ख ग घ केन्द्र रहेछन् भने ती चारवटै केन्द्र एकैपटक बनाउने, त्यसो गरेपछि सबै चारैवटा केन्द्रका मतदाताहरूलाई मतदान गर्न र मतदान पश्चात निक्लिन सहज होस् भन्ने हिसाबले चाहिँ त्यो एउटा मतदान केन्द्र निर्माणमै हामीले चाहिँ सुधार गर्ने गरीको व्यवस्था गरेका छौँ भनेदेखि अर्को कुरा चाहिँ त्यो मतदाता नामावली फोटोसहितको नामावली नै प्राप्त त्यहाँ भइरहन्छ र मतदाता शिक्षाको पनि कार्यक्रम अब केही समयपछि शुभारम्भ हुने भएकोले मतदाता शिक्षा कार्यक्रम मार्फत बदर मत नहुने गरी नागरिकहरूलाई चाहिँ मतदान गर्न पनि जानकारी गराइने हुनाले विगतमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास चाहिँ हामीले गरेका छौँ।
अर्को प्रश्न, हामी समन्वय र सूचना व्यवस्थापन सम्बन्धी कुरा गर्नुपर्ने हुन्छ। अर्को प्रश्न, स्थानीय तह, सुरक्षा निकाय र निर्वाचन कार्यालय बीचको समन्वय संयन्त्र कस्तो छ?
तपाईँले भनेकोमा अहिलेको चुनाव व्यवस्थापनमा स्थानीय तह, सुरक्षा निकाय र
सुरक्षा निकाय र निर्वाचन कार्यालय बीचको समन्वय संयन्त्र कस्तो छ?
यसको चाहिँ समन्वय संयन्त्र निर्वाचन व्यवस्थापन समिति, जिल्ला निर्वाचन व्यवस्थापन समिति भनेर चाहिँ एउटा यहाँको मुख्य निर्वाचन अधिकृत, अघि मैले जिल्ला न्यायाधीश भने, उहाँको अध्यक्षतामा सबै सुरक्षा निकायका प्रमुख र निर्वाचन आयोगको कार्यालयको चाहिँ प्रमुख समेत सदस्य रहने एउटा निर्वाचन व्यवस्थापन समिति छ। अर्को मेरै अध्यक्षतामा जिल्ला निर्वाचन कमान्ड पोस्ट भनेर अर्को सुरक्षा प्रमुखहरू रहेको र निर्वाचन कार्यालयको प्रमुख रहेको अर्को एउटा संयन्त्र रहेको छ। अर्को संयन्त्र भनेको चाहिँ तपाईँको जिल्ला निर्वाचन सुरक्षा समिति भनेर फेरि सबै सुरक्षा प्रमुखहरू रहेको एउटा समिति रहेको छ। यो समिति चाहिँ प्रदेश स्तरमा समेत मध्य प्रदेशको चाहिँ प्रमुख सचिवको संयोजकत्वमा एउटा समिति रहेको छ। त्यहाँ सदस्यको रूपमा म आफै पनि रहेको छु, यो मध्य प्रदेशको चाहिँ राजधानी भएको धनुषा जिल्ला भएको कारणले गर्दा। र अनि यति यो संयन्त्रहरूमा रहेका पदाधिकारीहरूले निर्वाचनमा चाहिँ निर्वाचन अगाडिको, निर्वाचनको दिनको र निर्वाचन पश्चातको रणनीतिहरू तय गरेर आपसी समन्वयमा मतगणना र परिणाम प्रकाशन पछि विजयी जुलुससम्मको प्लानिङ पनि हामीले कोअर्डिनेसनको रूपमा गर्ने तय गरेका छौँ।
अर्को प्रश्न, मतदान दिन आकस्मिक अवस्था आए तुरन्त समाधान गर्न कस्तो व्यवस्था गरिएको छ?
मतदानको दिन चाहिँ कुनै प्रकारले सुरक्षाको कारणले अथवा पानी कुनै मौसमी कारणले केही अप्ठ्यारो असहज परेको अवस्थामा हामीले ती दुईटै प्रकारले हेरेका छौँ। जस्तै सुरक्षाको कारणले हुने भएमा अघि नै हामीले संवेदनशीलताका आधारमा मतदान केन्द्र वर्गीकरण गरेर त्यही अनुसार सुरक्षाकर्मी खटाउने गरिकन हाम्रो तयारी छ। त्यसले गर्दाखेरि पनि सुरक्षाको प्रत्याभूति हुन्छ। जस्तै मौसमी कारणले पानी पर्यो, हावा हुरी त्यस्तो भयो भनेदेखि हाम्रो लगभग एउटा दुईटा ठाउँदेखि बाहेक अरू सबै ठाउँमा चाहिँ भौतिक पूर्वाधार भएका सामुदायिक विद्यालयहरू धेरैजसो अन्य सामुदायिक सरकारी कार्यालयहरू रहेको हुनाले ती कार्यालयहरूमा चाहिँ मतदान गर्ने वातावरण मिलाएर यसचोटिको चाहिँ आकस्मिक केही त्यस्ता खालका विपदहरू आइपऱ्यो भने पनि त्यसलाई चाहिँ समाधान गर्दै निर्वाचनलाई निरन्तरता दिने, मतदानलाई निरन्तरता दिने गरी तय गरेका छौँ।
अर्को प्रश्न, सामाजिक सञ्जाल मार्फत फैलिने अफवाह र गलत सूचनालाई नियन्त्रण गर्न जिल्ला प्रमुख अधिकारीज्यूको संयोजकत्वमा के तयारी भएको छ?
सामाजिक सञ्जाल विशेष गरी फेसबुक, टिकटक लगायतका माध्यमहरूको चाहिँ प्रयोगबाट उम्मेद्वारको पक्ष वा विपक्षमा अर्थात् तपाईँ कसलाई मत दिन चाहनुहुन्छ अथवा कसलाई दिन चाहनुहुन्न या म यसलाई दिन्छु अथवा यसलाई दिन हुन्छ हुन्न भन्ने विषयको निगरानी गर्नको लागि हाम्रो मध्य प्रदेश प्रहरी प्रमुखज्यू डिआइजी साहबको कार्यालयमा एउटा युनिटै हामीले चाहिँ स्थापना गरेका छौँ। सामाजिक सञ्जाल चाहिँ अनुगमन तथा नियमन युनिट भनेर चाहिँ त्यहाँ स्थापना भइसकेको छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालयमा पनि यस्ता खालका सामाजिक अफवाह फैलाउनेहरूको सन्दर्भमा चाहिँ एउटा निगरानी गर्ने युनिट स्थापना छ। त्यसै गरी हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको चाहिँ उहाँलाई जुन आचार संहिता अनुगमन अधिकृत भनिएको छ, उहाँले पनि हाम्रो जिल्ला प्रशासन कार्यालयको फेसबुक पेज मार्फत त्यहाँ त्यस्ता सूचनाहरूलाई चाहिँ लिएर काम सुरु गरिसक्नु भएको अवस्था रहेको छ भनेदेखि केन्द्रमा नेपाली सेनाले चाहिँ एआईको प्रयोग गरेर यो सामाजिक सञ्जालमा भइरहेका घटनाहरूमा मोनिटरिङ गर्ने भनेर चाहिँ एउटा संयन्त्र नेपाली सेनाले बनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा पनि त्यो एआईको माध्यम मार्फत चाहिँ नियन्त्रण गर्ने प्रयास गरेको छ। हिजो मात्रै निर्वाचन आयोग र चाहिँ टिकटक बिचमा यस्ता खालका सामाजिक सञ्जाल टिकटकको प्रयोग गरेर निर्वाचनका चाहिँ मा अफवाह फैलाउने, निर्वाचनलाई चाहिँ उत्तेजित, भ्रामक र तथ्यहीन सूचना प्रकाशन प्रसारण गरेको विषयलाई नियन्त्रण गर्ने बारेमा चाहिँ सहमति पनि भइसकेको अवस्था छ।
अर्को प्रश्न, मध्य प्रदेश क्षेत्रमा देखिने निर्वाचनप्रतिको अविश्वास हटाउन प्रशासनले कस्तो भूमिका खेल्दैछ?
अब हिजो विगतका दिनमा चाहिँ बुथ क्याप्चरिङ अर्थात् व्यक्तिहरूलाई चाहिँ विभिन्न प्रलोभनमा पारेर मतदान गर्न लगाउने अर्थात् मतदाताहरूलाई चाहिँ स्वतन्त्र मतदान हुन नदिने भन्ने खालका चाहिँ ती कतिपय पुष्टि कतिपय अपुष्ट खालका चाहिँ समाचारहरू पनि भएका देखिएका छन्। यसपटक हामीले मतदाताहरूलाई आफै पनि धेरै ठाउँमा चाहिँ पुगेर निर्भय साथ तपाईँले आफूलाई इच्छा परेको उम्मेदवारलाई गोप्य मतदानद्वारा तपाईँले हालेको मत कसैले पनि देख्दैन, त्यहाँ न कसैले मोबाइल हामी मतदान स्थलमा लान पनि दिँदैनौँ, त्यो मतदान बन्दै छ।
बन्देज गरिएको छ,
मतदान गर्ने स्थलमा लाइनमा बसिसकेपछि
लाइनमा पनि लिएर जान मिल्दैन।
उहाँले चाहिँ लाइनमा बसुन्जेल त पछाडि आफूभन्दा पछाडिको मान्छेलाई दिएर मोबाइल राखेर जान्छु र
भन्नुको अर्थ तपाईँको सीमा क्षेत्र मतदान स्थलको सीमा।
मतदान स्थलभित्र मतदान गर्ने ठाउँमा गोप्य कक्षमा मोबाइल बोकेर जान पाइँदैन, कुनै फोटो खिच्न पाइँदैन। आम सञ्चारका माध्यमदेखि लिएर अरूले पनि ड्रोनको प्रयोग गर्न पाइँदैन, हामी ड्रोनको प्रयोग पनि गर्न दिन्नौँ र मतदानलाई गोप्य मतदानद्वारा मतदाताले चाहिँ निर्भय साथ मतदान गर्ने वातावरण बन्छ। यसले गर्दाखेरि मतदाताको मतको गोपनीयता भङ्ग हुन सक्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, अन्तिम प्रश्न, युवाहरूलाई मतदान प्रक्रियामा आकर्षित गर्न प्रशासनको मुख्य सन्देश के छ?
आम चाहिँ मतदाताहरू युवाहरू विशेष गरी चाहिँ जेनजी पुस्ताका युवा पनि भनिएको छ। केही युवा साथीहरूले पहिलोपटक मतदान पनि गर्दै हुनुहुन्छ, केहीले विगतमा गर्न नपाएको विदेश बसेको या केही कारणले त्यस्तो चाहिँ भएको पनि हुनसक्छ र नेपालभित्र कोही व्यक्ति रोजगारीको सिलसिलामा या कहीँ पढाइको सिलसिलामा अध्ययनको सिलसिलामा बाहिर हुनुहुन्छ भने पनि आफूलाई तोकिएको मतदान केन्द्र मतदान स्थलमा फर्केर आउनु र यसचोटिको यो नागरिकको एउटा कर्तव्य पनि हो। मतदानद्वारा आफ्नो योग्य उम्मेद्वार छनौट गरेर एउटा चाहिँ लोकतन्त्रमा सहभागिता हुने अवसर पनि हो। त्यो कारणले गर्दाखेरि सबै युवा मतदाता र प्रौढ लगायत सबैजनालाई आफ्नो मतदान स्थलमा आएर निर्भयका साथ मतदान गरेर यसचोटिको निर्वाचनमा अधिकभन्दा अधिक सहभागिता जनाउनु हुन म अपिल समेत गर्न चाहन्छु।
तपाईँको जवाबबाट अति नै हामी खुसी छौँ कि तपाईँले यत्रो ठुलो तयारी बडो उत्सुकता साथ बडो जुन कुनै पनि किसिमको शान्ति सुरक्षामा खलल नपर्ने गरीको जुन तयारी गर्नु भएको छ त्यसबाट हामी अत्यन्तै सन्तुष्ट छौँ र जनता पनि सन्तुष्ट हुनेछ तपाईँको यो अन्तर्वार्ताबाट। तर यो अन्तर्वार्तामा तपाईँले बोलेको कुरा व्यवहारमा देखिन्छ कि तपाईँको बोलीमा मात्र सीमित हुन्छ?
यो निर्वाचन भन्ने विषय बहुआयामिक विषय पनि हो। यसमा मलाई तपाईँहरूकै टेलिभिजन जस्ता सञ्चार माध्यमहरूको पनि सहयोग चाहिन्छ, नागरिक समाजको सहयोग चाहिन्छ, राजनीतिक दलको सहयोग चाहिन्छ, उम्मेदवारको सहयोग चाहिन्छ, आम मतदाता लगायत हामी सबैले यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन बनाउनमा प्रण गरौँ। प्रशासन यसमा सबैको साथमा साथ मिलाएर स्वच्छ, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराउनमा तदारुकता साथ लागेको छ र यसमा कसैलाई पनि शङ्का नगर्न अनुरोध गर्छु र भोलिका दिनमा व्यवहारमा हामी धनुषा जिल्लालाई नेपालकै नमुना मतदान भएको जिल्लाको रूपमा लानलाई सकौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले दिनुभएको समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद। र तपाईँले जुन विश्वासको साथ तपाईँले यो जनतालाई विश्वस्त पार्नु भएको छ, हामी ढुक्क हुन्छौँ कि तपाईँले बोलेको कुरा बमोजिम नै हाम्रो धनुषा जिल्लाभित्र निर्वाचन हुनेछ।
हस्, धन्यवाद। हस्, नमस्कार।
यो पालिको विशेष निर्वाचनमा हाम्रो सरकार कतिको तटस्थ छन्, हाम्रो सरकार निर्वाचन गराउनका लागि कतिको तत्पर छन्, कतिको सङ्घर्ष गरिराखेका छन् र तयारी गरिराखेका छन् भन्ने कुराहरूमा हामी केन्द्रित भएर यहाँ धनुषा जिल्ला प्रशासनका जिल्ला प्रमुख अधिकारी जुन उहाँकै पदभित्र, उहाँकै जिम्मेवारीभित्र, दायित्वभित्र हाम्रो चुनाव 77वटै जिल्लामा त्यही पदभित्र मतदानको सुरक्षा, निर्वाचनको सुरक्षा योजना, तीन तहको त्यो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनासँग समन्वय गरेर कसरी योजनाहरू बनाउने, सामाजिक गतिविधिहरूलाई कसरी नियन्त्रण गर्न सकिने, त्यसमा कस्तो तयारी भएको छ, तपाईँले प्रश्नको जवाब र उहाँको तयारी दुइटै हाम्रो टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा सुन्नुभएको छ। कहीँ कतै कसैलाई भयभीत हुन जरुरी छैन। हाम्रो प्रशासनले, हाम्रो जिल्ला प्रशासन कार्यालयका प्रमुख अधिकारीज्यूले तीन तहकै सुरक्षाकर्मीसँग समन्वय गरेर यस तयारी गरेका छन्? हामी ढुक्क भएर निर्वाचन गर्न सक्छौँ? यी प्रश्न, यावत प्रश्नहरूलाई लिएर हामी उहाँसँग कुराकानी गर्यौं र तपाईँहरूलाई जानकारी गरायौं कि हाम्रो जिल्लामा निर्वाचनको तयारी कस्तो छ। तपाईँहरूले दायाँ बायाँ अरोस परोसको कुरा त सुन्नु भएको होला, यो पालि यो हुँदैन, यो पालि त्यो हुँदैन, तर सरकार कतिको प्रतिबद्ध छ र सरकारको निर्देशनमा 77वटै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्लाधिकारी पनि कतिको प्रतिबद्ध छ। उहाँहरूले यो पालिको तयारी विशेष गरी ध्यान दिनु भएको छ, किनभने यो पालिको चुनाव भनेको विधिवत र विधिवत रूपमा मिति तोकिएको समयमा आएको चुनाव होइन। यो एउटा विशेष निर्वाचन हो जुन चाहिँ 72 जना, 76 जना कि 78 जना को बलिदान पश्चात हाम्रो निर्वाचन हुन गइरहेको छ फागुन 21 गते। यत्रो ठुलो चुनौती, भोलि लगत्तै निर्वाचन छ, तर तपाईँ स्पष्ट रूपमा जवाब सुन्नु भएको छ, कहीँ कतै कुनै पनि सम्झौता गरिने छैन। यो पालिको निर्वाचन विश्वस्त रूपमा आम नागरिकलाई आउन उहाँले आग्रह गर्नुभएको छ र निर्वाचनमा सहभागिता जनाउन आग्रह गर्नुभएको छ। उहाँको सुरक्षाको लागि उहाँ अहोरात्र अहोदिन के कस्ता समन्वय गर्नुपर्छ, के कस्ता कार्यक्रम गर्नुपर्छ गरेर यस्ता तयारी गरेका हुन् भनेर हामीले जानकारी गरायौँ। हाम्रो जिम्मेवारी अन्तर्गत पर्ने कुरा यही हो। त्यही भएर अब हामी पुनः कुनै अर्को विषय लिएर हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ, अर्को जिल्लाको कुरा जानकारी गराउनेछौँ। अहिलेलाई गोल्डन नेपाल टेलिभिजनबाट म बिदा चाहन्छु। नमस्कार।